छ भने ठुलो हेडलाइन बनाउनु, अथवा अहिले गर्नुहोस् गर्नु नि, गर्नुहुन्छ नि।
प्रायः त्यस्तै हुन्छ अहिले।
1895को कुरो भनिरहेको छु म, भनेको फेरि घुमेर घुमिफिरी रुम्जाचार आइपुग्यो होइन। अब तपाईँ go back to your YouTube channels, अर्काको हेर्नुहोस् पनि भन्दिनँ, आफ्नो हेर्नुहोस्। पहिले 5W1H एउटा यस्तै फर्ममा को कहाँ के किन कसरी भनेर जे एउटा बनाउनु छवटा, अनि एउटा युट्युबमा छ कि छैन, के के छ त मेरोमा, अनेस्टली आफै जज हुँदा त अन्याय हुँदैन नि त। आफ्नो प्रोड्युस भएको भिडियोमा त्यो छवटा एलिमेन्ट्समध्ये कुन कुन एलिमेन्ट छ कुन कुन एलिमेन्ट छैन, छातीमा हात राखेर टिकमा गर्ने, कसैलाई देखाउनु पर्दैन। हामीले अहिले प्राइभेसीको कानुन छ, गाली बेइज्जतीको कानुन छ, अरू जे जे कानुन छ, तपाईँले समाचारै किन भन्नु पर्यो, अर्थकै भनेर अर्कै स्टोरी ल्याएर अर्थकै खालको गर्नु न। त्यहाँ तपाईँले सोसाइटीलाई इम्प्रुभ गर्नलाई जम्मैलाई त्यही समाचारै चाहिँ भन्नु किन पर्यो भन्दा त्यो समाचार चोर्न सजिलो, अर्थ चोर्न सजिलो छैन, वीरमौरीको कथा चोर्न सजिलो छैन नि, उहीँ पुग्नु पर्यो। पब्लिकलाई तपाईँको सूचना, तपाईँको समाचारमा सबैभन्दा बढी ट्रस्ट गराउनु, ट्रस्ट बिल्ड गर्नु हो नि। यो संसारमा यति धेरै जिनिस छ, तपाईँले एक्लै गर्न खोज्नु भने केही पनि छैन। येलो जर्नलिजम भनेको चाहिँ पहेँलो रङको पत्रकारिता भनेको गलत पत्रकारिता, पित पत्रकारिता भनेको गलत पत्रकारिता भनेर हामीले बुझ्ने त्यसरी। भनेको 1890देखि अब 2024 हो भनेपछि 135 वर्ष अराउन्ड, 135 वर्ष अगाडि जे न्युज पेपरमा थियो अहिले त्यो अनलाइनमा छ। कुरा यति हो। हाम्रा पोलिटिसियनले पहिले पहिले जे भनेर 48 सालदेखि चुनाव जिते, अहिले हामी त्यही भनेर समाचार लेखिन्छ। किनभने वाइ र हाउको समाचार हाम्रा युट्युबका समाचारमा छैन। पत्रकारितामा तपाईँ हामीले जुन युट्युबकारिता, सोसल मिडियाकारिता जे गर्छौँ त्यसमा हाम्रो भूमिका सोसाइटीलाई गलत ठाउँमा नजान दिने भूमिकामा हामी हो क्या। अपराध चोख्याउने थलो प्रेस काउन्सिल हुनु भएन। प्रेस काउन्सिलले यस्तामा खुट्टा नहाल्यो भने त पुलिसलाई सोझै काम गर्न देऊ भने म चाहिँ पत्रकारिताको विद्यार्थी हो र म अहिले पत्रकारिताको विद्यार्थी पढाउँछु, यति हो। येलो जर्नलिजम भनेको चाहिँ पहेँलो रङको पत्रकारिता भनेको गलत पत्रकारिता। येलो कार्टुन युज गरेर 1890देखि 99को बिचमा 4-5 वर्ष क्या, 4-5 वर्ष चाहिँ दुईटा पत्रिकाले अमेरिकाको न्युयोर्क राज्यमा चाहिँ राइभलरी गरे। जस्तै कान्तिपुर र पहिले the Himalayan टाइम्सको भिडिया थिए, तपाईँलाई थाहा छैन। कान्तिपुर र अन्नपूर्ण पोस्ट भिडियो अलिक बेला बेला भिड्छ नि, अनि कान्तिपुर र सुमार्गी भिडे होइन, थाहा खबर, किनभने उनीहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नमिल्ने बित्तिकै उनीहरू भिड्छन्, सारा पत्रकार दुनियाँलाई त्यो झगडाभित्र मिसाउँछ। यस्तै अमेरिकाका सारा पब्लिकलाई यी दुईटा पत्रिकाले कसले बढी त्यो न्युज पेपर बेच्ने, कसकामा बढी विज्ञापन ल्याउने भनेर तमास हो। त्यस बेला येलो कार्टुन, यो येलो, यो एउटा सानो किड थियो, अनि यसको चाहिँ यो स्लिपिङ गाउन हो, त्यो लगाएको कार्ट, अलिकति इनोसेन्ट किड तर अलि नट्टी कुरा गर्ने खालको, यस्तो खालको यहाँ कार्टुनहरू बनाउने। त्यतिखेर भर्खर कार्टुन बनाउने आएको थियो र दुई कलरको मात्रै पेपर छापिन सक्थ्यो, सेकेन्ड राउन्ड हाल्दाखेरि रोटरी प्रेस भर्खर चलेको थियो होइन। त्यो बेला चाहिँ यो येलो कलरको कम्पिटिसन, त्यो पत्रिकाले पनि येलो कलरमा कार्टुन छाप्थ्यो, यसले पनि छाप्थ्यो, हुँदा हुँदा त अमेरिकाका सबै पत्रिकाले येलो कलरमा कार्टुन छापेर पत्रिका बेच्न थाले। त्यो बेला पत्रकारितामा भएको व्यथितिलाई चाहिँ येलो जर्नलिजम भनिन्छ। येलो भनेको पहेँलो, पहेँलो भनेको पित, पित पत्रकारिता भनेको गलत पत्रकारिता भनेर हामीले बुझ्ने त्यसरी। भनेको 1890देखि अब 2024 हो भनेपछि 135 वर्ष अराउन्ड, 135 वर्ष अगाडि जे न्युज पेपरमा थियो अहिले त्यो अनलाइनमा छ। कुरा यति हो। पत्रकारितामा तपाईँहरूले अब कतिले थाहा छैन भन्नुभयो, 5W1H भन्ने थाहा छ तपाईँलाई?
थाहा छ सर, किताबहरू पढेको।
एउटा समाचारमा 5वटा डब्लु र एउटा एच हुन्छ भनेको छ होइन। के, कहाँ, किन, होइन, कसरी, कहिले अनि के को हो होइन, यतिवटाको समाचार आउनुपर्छ भन्ने हुन्छ। तपाईँहरूको युट्युब भिडियोमा गएर खोज्नु त यो 5वटा एलिमेन्टको सब 6वटा एलिमेन्ट्सको समाचार छ। धेरै जसो कि के का पछाडि कुदेछ, कि को का पछाडि कुदेछ, कि कहिलेका पछाडि कुदेछ होइन, भनेको एउटा दुईटाका पछाडि कुदेछ, छवटै चाहिँ छैन। अहिले तपाईँहरूको युट्युबमा धेरै पुराना थम्बनेल हेऱ्यो भने एमसिसीको थम्बनेल धेरै देखिन्छ।
अमेरिकी सरकार आएर अमेरिकी सेनाले बुट बजार्ने पास भयो भने यो देश तहस नहस भनेर कतिजना लेख्नुभयो। हामीले वाटमा फोकस गऱ्यौँ, अमेरिकी सेना आउँदैछ होइन, त्यसमा फोकस गऱ्यौँ। हामीले कसरी आउँदैछ भन्नेमा त इन्भेस्टिगेसन चाहियो, जानु पर्यो, रिपोर्ट गर्नु पर्यो, खोज्नु पर्यो। अनि वाइ भन्नेको त एन्सरै छैन। वाइ भन्ने ठाउँमा कन्सपिरेसी थ्योरी, इन्डियाले खेलिराखेको छ भनेपछि त्यताको एन्सर सक्यो, चाइनाको इन्ट्रेस्ट छ भनेपछि सक्यो। हाम्रा पोलिटिसियनले पहिले पहिले जे भनेर 48 सालदेखि चुनाव जिते, अहिले हामी त्यही भनेर समाचार लेखिन्छ। किनभने वाइ र हाउको समाचार हाम्रा युट्युबका समाचारमा छैन। अब तपाईँ go back to your YouTube channels, अर्काको हेर्नुहोस् पनि भन्दिनँ, आफ्नो हेर्नुहोस्। पहिले 5W1Hलाई एउटा यस्तै फर्ममा को कहाँ के किन कसरी भनेर जे एउटा बनाउनु छवटा, अनि एउटा युट्युबमा छ कि छैन, के के छ त मेरोमा, अनेस्टली आफै जज हुँदा त अन्याय हुँदैन नि त। आफ्नो प्रोड्युस भएको भिडियोमा त्यो छवटा एलिमेन्ट्समध्ये कुन कुन एलिमेन्ट छ कुन कुन एलिमेन्ट छैन, छातीमा हात राखेर टिकमा गर्ने, कसैलाई देखाउनु पर्दैन, ऐना सकलन हुन्छ। यो मिसिङ हो। तपाईँ जेसुकै संसारमा नि सुरुमा पत्रकारिता सुरु भएको चाहिँ अब अरू पत्रकारिताको पुर्खा भनौँ, भित्तामा लेखेर होइन, त्यो ठुल्ठुला कपडामा लेखेर ग्रिसमा होइन, अथवा चाहिँ तपाईँ तारपत्रमा लेखेर, जेमा लेखे पनि हुन्छ। पत्रकारिता गर्ने केमा गर्ने? तराईतिर हामी चाहिँ हाम्रो घरमा चाहिँ त्यो 40वटा जति सुपारीका बोट लगाएको थियो, त्यसको चाहिँ त्यो सुत्लो हुन्छ क्या, त्यो ठुलो, त्यो ठुला सुत्ला सुत्ला काटेर किताब लेख्ने थियो क्या पहिले पहिले, जतिखेर पत्रिका थिएन, पुरानो पेपरहरू। त्यही सुत्लामा पत्रकारिता गर्छु भने पनि हुन्छ क्या हुन चाहिँ, तर गर्नु पर्यो, त्यसको फ्रिक्वेन्सी बढाउनु पर्यो। युट्युब त के हो र, तर गर्नु चाहिँ 5W1 छ कि छैन त्यो एउटा भिडियोमा भन्न हेर्नु। अब त्यो 5W1 छैन कि डब्लु मात्रै छ कि एच मात्रै छ कि वाइ मात्रै, एउटा मात्रै जिनिस छ भन्ने चाहिँ हामीले पत्रकारिता गरेका छैनौँ भनेर म भनेर छाप्नु। अब यहाँ अहिले यो येलो जर्नलिजम पहिले यो चाहिँ 1895को सम्झिनु, अहिले 1895देखि 98, 98मा चाहिँ येलो जर्नलिजम यसरी मऱ्यो कि अमेरिकाभरि कसैले येलो कार्टुन येलो कलर केही युज गर्न के मान्छे यति डिस्गस्टेड भयो कि 98 पछाडि कम्प्लिटली एन्डेड। अनि जो मान्छेले यो कार्टुन बनाउँथ्यो त्यो मान्छेले पनि यो कार्टुन छोडेर अर्कै कार्टुन बनायो, त्यो यस्तो पपुलर भयो त्यो कार्टुन। तर हामी अहिले पनि यही मात्रै कार्टुनको हिसाब छ। यहाँ हेर्नु त, scary headlines of minor news सानो छ भने ठुलो हेडलाइन बनाउँथ्यो। अथवा अहिले गर्नुहोस् है, गर्नु गर्नुहुन्छ नि।
प्रायः त्यस्तै हुन्छ अहिले।
1895को कुरो भनिरहेको छु म, भनेको फेरि घुमेर घुमिफिरी रुम्जाचा आइपुग्यो होइन। ल्याभिस युज अफ इमेज, ठुल्ठुला इमेज राख्ने, इमेजिन ड्रइङ भनेको त्यो अहिले फेब्रिकेटेड इमेज हुन्छ नि, त्यो एउटा भिडियो चलिरहेको छ त्यो अहिले एआईमा युज भएको, रवि लामिछाने अनि देउबा प्रचण्ड तिनीहरू मिलेर नाचिरहेको थियो होइन, होइन एआई जेनेरेटेड कन्टेन्ट हो।
एआईले एआई।
Lavish use of image, imagine drawings भनेको थियो। उनले बेला चाहिँ इमेजिन गरेर ड्र गर्थे, कम्प्युटर थिएन। अहिले चाहिँ हाम्रा एआई टुल्स आए, हामीले सजिलैसँग गर्छौँ। माल उयो हाम्रो फोकस कहाँ छ, हामी के गरिरहेछौँ, गरिरहेको जिनिस हो, यो गर्ने कुरा हो भन्दाखेरि त्यो समग्रमा एक घन्टा कोही मान्छेले बोल्यो। अब तपाईँकै भोलि थम्बनेलमा म फर इक्जाम्पल फिचर हुने भयो भने अब मरक्क पल्टेकापट्टि भानुभक्तले पिठ फर्कायो भन्ने हो कि के भन्दाखेरि माल बिक्छ। अब यो एउटा फेक इन्टरभ्युज, इन्टरभ्यू नै नभएका कुरालाई इन्टरभ्यू भन्ने। 56-57 सालतिर म साप्ताहिक विमर्शमा काम गर्थेँ। त्यो बेला त्यो अहिलेको कान्तिपुर जस्तो थियो, अहिले कान्तिपुर पनि घटिसक्यो भयो। विमर्श पावरफुल थियो। दुईवटा कारणले विमर्श पावरफुल थियो। एउटा चाहिँ थियो जर्मनीबाट ल्याएको धुलो दुधको पिठो चाहिँ चेर्नोबिल आणविक भट्टी विस्फोट हुँदाखेरि चाहिँ त्यसको विकिरण परेछ भनेर विमर्शले कुरो उठाएर फिर्ता गरायो होइन। मतलब अनि सेकेन्ड त्यो दोस्रो के अरे अब बहुदलीय व्यवस्थाको पुनर्बहाली हुँदाखेरि अनि विमर्शको एकदम ठुलो योगदान थियो। त्यो हुँदा विमर्श पपुलर थियो क्या। अनि लु काम गर्नु पऱ्यो भनेर हामी त्यहाँ काम गर्दै थियौँ। अनि बेला न बेला अब हरिहर बिराई अतिथि सम्पादक, तारानाथ दाहाल प्रधान सम्पादक, अरू अरू उत्पादक, म चाहिँ विदेशको डेस्क हेर्ने डेस्क एडिटर थिएँ 27, 25, 27 वर्ष होइन। अनि त ऋषिजी पनि थिए, प्रेमन्द्रजी पनि लेख्ने होइन। अब सबै ऋषिजीले त्यो एउटा फ्लपी डिस्कमा इन्टरभ्यू लिएर आउँथे। अनि त्यो इन्टरभ्यू लिएर आएर त्यहाँ कम्प्युटरमा हालेपछि त्यो कसैलाई नेपाली टाइप गर्न आउँदैन थियो होइन, मलाई पनि आउँदैन थियो।
अनि ऋषिजीले त्यो हालेपछि सुरुदेखि हेडलाइनदेखि नै सच्याउन त्यो कसले लेखिदिन्थ्यो, पछि कुसुम भट्टराईजीले मैले लेखेको भन्थे, कुसुमजीले इन्टरभ्यू लिँदो रहेछन् क्यार, अनि त्यहाँबाट फ्लपीमा हालिदिन्थ्यो, ऋषिजीले ल्याएर ती सच्याउँथे, मिलाउँथे, के के गर्थे, उनको प्रेम र जीवन चल्थ्यो। अरू बाँकीसँग भर्खर भर्खर मोबाइल आएको थियो, प्रिपेड होइन, हामीसँग अलिअलि मोबाइल थियो जे होस्। अनि मोबाइलमा फोन गरेर प्रचण्डसँग डाइरेक्ट गफ गरिरहेको छु भन्ने, कोही के भन्ने, वा खै यो देशमा गतिलै मान्छे गएर काम गरेछ अरे म मक्ख होइन। पछि सबै फेक न्युज उत्पादन भयो। बाफरे बाफ, मलाई त यस्तो खासमा त्यो विमल शाह 3 वर्ष काम गरे जति नलेज, त्यो ब्रह्मज्ञानले गर्दा म यो पढाइतिर लागेको, यो this is not my line भनेर म यता फर्क्यो, बुझ्नुभयो? False learning from false anonymous sources भनेको अब यहाँ डिसअनरेबल हेडलाइन भनेको 48 सालमा चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री थिए। अनि त्यहाँबाट मालेमा यो सार्क शिखर सम्मेलन हुँदै थियो, माले भनेको मालदिप्समा, त्यतिखेर एमाले भनेको थिएन, माले र मार्क्सवादी भन्ने। अनि त्यहाँबाट साप्ताहिक जति जम्मैले, किनभने कान्तिपुर सुरु भएकै थिएन होइन, प्राइभेट ठुलो ऊ भएको थिएन, गोर्खापत्र थियो। कृष्णप्रसाद भट्टराई मालेमा, कृष्णप्रसाद भट्टराई मालेमा भएर यत्र यत्र हेडलाइनमा छापे होइन। अब त भर्खर भर्खर बौद्ध लागेको तातो तातो छ सबै होइन, बुढै मालेमा गएपछि त काङ्ग्रेस सकियो भनेर अनि बजारमा गाउँतिर सुरु भइसक्यो। हामी झापामा अब गाउँतिर हल्ला भइसक्यो, कृष्णप्रसाद भट्टराई नि मालेमा गएपछि त अब पुरा मालेले गर्नुभयो, काङ्ग्रेस त फिनिस हो भन्दा पछि उता मालेमा गएको भन्नु खोजेको छ। यो चाहिँ यो 4 नम्बर अन्तर्गत हो क्या। तपाईँले कस्ता शीर्षक राख्नुभयो, को को मान्छेले झुक्क्याउनु भयो, यी त अप्रिल फुल शीर्षक अन्तर्गत हो। अनि false learning from false anonymous sources भन्ने, अब हुँदै नभएको स्रोतलाई अघि मैले भनिहालेँ, तपाईँहरूसँग पनि त्यस्तो कोही कोही जोडिया हुन पनि सक्छ होइन। 135 वर्ष अगाडिको जे नियति थियो, अहिले हामीले त्यो नियतिलाई प्रिन्टबाट डिजिटल प्लेटफर्ममा बोकेर आयौँ। कुरा उयो अझ सिरियस। म के भन्छु भने तपाईँ युट्युब जसरी चलाउनु भएको छ अझ राम्ररी चलाउनुहोस्, मान्छेको प्राइभेसीलाई रेस्पेक्ट गर्नुहोस् होइन। यो युट्युब च्यानल भनेको, अडियो भिजुअल च्यानल भनेको मोर इमोसनल जिनिस हो क्या, यो स्टोरी टेलिङ जिनिस हो। यो ब्रेकिङ न्युजवाला पत्रिकामा हामीले 5W1S भनेर जुन झारिरहेछौँ नि, इन्भर्टेड पिरामिड भन्ने सुन्नु भएको छ? इन्भर्टेड पिरामिड भनेको मिश्रका पिरामिड यस्तो चुच्चो गरेका, अनि समाचार लेख्ने बेलामा पिरामिड यस्तो घोप्टो परेका, यति हो फरक। इन्भर्टेड भनेको उभिन्डो होइन। पहिले अब सुन्नु, तपाईँ ध्यान दिएर सुन्नु, पहिले चाहिँ समाचारमा who, what, when, where, why, हाउलाई भर्सक सुरुकै लाइनमा, पहिली सेन्टेन्समा नभए भने पहिलो प्याराग्राफमा लेख्ने, बाँकीलाई बिस्तारै त्यसमा डिटेलमा व्याख्या गर्दै जाने भन्ने हो समाचारको लाइन। अहिले तपाईँले यसो गर्न सक्नुहुन्छ त युट्युबमा? हाम्रो समाचार भन्ने तरिका र युट्युबमा हामीले समाचार प्रस्तुत गर्ने तरिका, किनभने त्यहाँ त तपाईँ एक्लै हुनुहुन्छ, सबैले देखेको छ युट्युबबाट पैसा आउला भनेर होइन, एक्लै मोनिटाइज होला र खाउँला भन्ने त हो। मोनिटाइज होला र खाउँला भनेर बसेपछि त्यहाँ कसले सिकाउने? तपाईँलाई सिक्ने त कसरी हुन्छ भने के गर्दा लाइक भ्युज बढी गयो अस्ति, कसले सेयर गरिदिँदाखेरि अलिक विवाद भयो भने झन् बढी मान्छेले हेर्ने रहेछ, अनि महिनाको कति 10,000 भ्युज कि कति चाहिन्छ। मेरो त त्यस्तै छ हेर्नुहोस्, 100 जति सब्सक्राइबर पुग्यो होला नि, म त्यसैमा खुसी छु, त्योभन्दा म सक्दिनँ प्रभु भनेर बसेको छु। यो शैलीको समाचार एउटा। अर्को समाचार छ यो टेलिभिजनको समाचार, यसलाई डायमन्ड स्टाइल। सुरुमा स्टोरी टेलिङ गर्ने हर्क कुमारीको समाचार भन्नुभयो, गाउँमा दुःख पाएको, विदेशबाट आएको अथवा लास गायब भएको अथवा इजरायलको त्यो एकजना भाइ हुनुहुन्थ्यो नि, दिलीप कि विपिन जोशी, उहाँबाट समाचार, त्यही त, उहाँबाट समाचार सुरु गर्नुभयो, यति दिनसम्म गायब 200 दिन होइन।
बन्दकै छ अहिले।
अनि त्यसपछि बाँकी अरू गायबको कुरा, अहिले धेरै जसो मान्छे सबै चाहिँ मरेका लास मात्रै भेटिरहेछ, किन हमास र इजरायलको कुरो मिलिरहेको छैन। भन्दै भन्दै तपाईँले अन्तिममा गएर केही राष्ट्रलाई अथवा सम्बन्धित निकायलाई केही सूचना दिएर क्लाइमेक्स चाहिँ कहाँ छ? बिचमा। सुरुमा स्टोरी टेलिङ सानो स्टोरीबाट गर्नुभयो, अन्तिममा त्यो विपिन जोशीको कुरो फेरि जोड्नुभयो, समाचार सक्यो होइन। यो चाहिँ अडियो भिजुअल च्यानलको मोडेल हो। युट्युबले यो फलो गर्छ त, फेरि लाइक सब्सक्राइब कमेन्ट भन्नु। अनि यो अर्को समाचार, यो भनेको यो पनि स्टोरी टेलिङ हो, न्यारेटिभ स्टाइल, कथा भन्दै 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 गएर सक्ने। सुरुमा चाहिँ यसकै जस्तो अलिकति पावरफुल समाचार भन्ने, बाँकी स्टोरी भन्ने। युट्युब स्टाइल चाहिँ युट्युबले यहाँबाट सुरु गरौँ, सम्झिनु। अब यहाँ अलिकति भनौँ, आज म यो विषयमा भन्न जाँदैछु, सुगरबाट कसरी बच्ने, कसरी घटाउने, सुती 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 सुगर कसरी घटाउने भन्ने हो क्या। अब सुती सुती घट्ने त छैन, तर धेरै जसो च्यानलले तपाईँलाई केही गर्नु पर्दैन, सुती सुती गर्छ भनेपछि म पनि हो गर्छ क्या, के चाहिँ गर्छ। अब भन्नु भन्नु अब यहाँबाट यहाँसम्म भन्दैन, फेरि घुमाउँछ, फेरि घुमाउँछ, फेरि बेकुफ बनाउँछ, फेरि घुमाउँछ कहीँ। अब यहाँबाट यहाँ पुगिसक्यो, लाइक च्यानल सब्सक्राइब पनि के भयो तिनपल्ट भनिसक्यो, माल छैन। अनि तपाईँको 4 5 6 20 कति मिनट हो सत्यनाश। हामीले कति मान्छेलाई बेकुफ बनाएर उसलाई हेर्न लागेका छौँ। अब यो चाहिँ यसको स्टाइल चाहिँ मैले यता बनाएको थिएँ, डायमन्ड चाहिँ अघिको जस्तो डायमन्ड, तर खालि लाइक कमेन्ट सब्सक्राइब फलो मात्रै भन्नु। घुमी घुमी फेरि आउँछ, लाइक कमेन्ट सब्सक्राइब फलो भन्ने छ, फेरि आउँछ त्यही भनेको छ। एउटा त हामीले विश्वास गुमायौँ, अर्को हामीले मिसइन्फर्मेसन प्रमोट गऱ्यौँ। त्यो चाहिँ सबै फेसबुक चलाउनेले पनि युट्युब चलाउनेले पनि होइन। अनि त्यहाँ मिसइन्फर्मेसन भएछ भने पनि अब धेरै मान्छेलाई इगो समस्या हुन्छ। मैले भनेपछि भनिहालेँ, म किन सच्याउने, भाँडमै जा जसको होस्, मुनि जोसुकै लडाइँ गरौँ, मुनि भिडिराखेको हुन्छ फेरि त्यहाँ भक्तहरू, अनि भक्त भक्तमा अर्को धुरा बस्छ होइन, रमाइलो हुन्छ नि त्यो यसो हेर्दाखेरि पनि। बालेनका मुनि हेर्नु तिनका भक्त त्यहाँ पुरा रविका भक्त र बालेनका भक्त भिडिराखेको हुन्छन्। एउटा कुन चाहिँले ल्याएर बालेनका मुनि रवि जति एक हो भन्छ, ओइ जाका रवि देख्छ। अब तपाईँहरूलाई त के जतिको यहाँको कनेक्ट ठिकै छ, इङ्गेज भइरहेको छ होइन, रमाइलो छ नि। अब त्यसपछि impact on public discourse, political polarization, revenue over ethics होइन। अब काङ्ग्रेसवाला युट्युब, काङ्ग्रेसवाला पत्रिका थिए, काङ्ग्रेसवाला टिभी थिए, काङ्ग्रेसवाला अर्थोक थियो। अब अहिले फेरि काङ्ग्रेस, अब सोसियल मिडिया पनि काङ्ग्रेस कम्युनिस्ट, अब केपीजीले त यो चाहिँ बारुला जस्तो गएर भिड्नुपर्छ भनेरै भने हो, अनि 50,000 लाइक चाहिन्छ भनेर अर्का के जति हाम्रा बुटवलजीले भनेको पोलिटिकल पोलराइजेसन एक्सट्रिमली छ।
50,000 लाइक चाहिन्छ।
अनि हामीलाई पैसा कसरी आउँछसँग मतलब छ, एथिक्स कता पुग्यो थाहा छैन, यही भएको यो चाहिँ येलो जर्नलिजमको कुरो भनेको यो अहिले हामीसँग सर्लक्कै अनुहार मिल्छ क्या। यो अनुहार मिलेको भएर हामी चाहिँ डिजिटल प्लेटफर्ममा येलो जर्नलिजम प्र्याक्टिस गरिरहेको छौँ। डिजिटल प्लेटफर्मले चाहिँ पत्रकारितालाई अहिलेसम्मकै सबैभन्दा ठुलो बदनाम गर्यो। अब पत्रकार भन्ने बित्तिकै मुख खुम्च्याउनेदेखि मनपरी भन्नेदेखि आक्रमण हुनेसम्मका काम भइरहेछ होइन। यसमा हामीले अहिले गर्ने त्यही कुरा डिजिटल येलो जर्नलिजम भन्न ल्याएँ मैले होइन। किन 2 वर्ष अगाडि 2022मा युनेस्कोले यो डिजिटल सिजबाट चाहिँ पत्रकारितालाई बचाउनु पर्यो भनेको थियो। डिजिटल सिज भनेको डिजिटल प्लेटफर्म, जस्तै यो चाहिँ पेपर मेरो हातमा छ होइन, छाप्न त अर्कैले फ्याक्ट्रीले छाप्यो तर मेरो हातमा छ। यो च्याते पनि जोडे पनि टाँसे पनि मेरो कन्ट्रोलमा छ नि त यो त। अब फ्याक्ट्रीले त्यहाँ यसको रेखा हटाइदिन्छु भनेर त हटाउन सक्दैन नि त। This is physical and so it's under my control. तर त्यही कुरा सम्झिनु त, फेसबुकमा समाचार सेयर गरेर कम्युनिटी स्ट्यान्डर्ड मिलेन भनेर खुस्काइन्छ। युट्युबमा एउटा भिडियो हालेको थिएँ, त्यो अर्को जसले भिडियो प्रड्युस गर्यो त्यसले चाहिँ लु हाम्रो कपिराइट भनेर मेरो खुस्काइदियो। That's okay, उसको थियो। अब म त्यो इन्टरभ्यूमा म छु भने मेरो पनि त अधिकार हुन्छ होला नि त होइन। मैले त उसलाई कपिराइट सेयर गरेको दिएको छैन, मैले हालेको थिएँ, मलाई दिएका थिए, उनीहरूले हालेपछि कपिराइट गरेर खुस्काइदिएछ नि, that's okay. तर उनको पनि खुस्किएर गयो। अब मसँग पनि छैन, उसँग पनि छैन। किनभने त्यो च्यानलै this is a magic platform के। तपाईँ हामीले जुन प्लेटफर्ममा अहिले काम गरिरहेका छौँ, तपाईँ हामीले सम्झौँला 20-50 वर्ष पछाडि हाम्रा छोरा नातिले हाम्रा युट्युब हेर्दैन। त्यतिखेरसम्म यो तपाईँको युट्युब त्यो बेलाको डिभाइसमा खुल्छ, फिनिस हुन्छ यो। आइदर पुराना फिल्म जस्तो त्यसलाई फेरि ट्रान्सक्राइब गरेर नयाँमा ल्याउनु पर्यो, होइन भने you are done. अहिले 2012मा किनेको स्मार्ट टिभीमा भएको युट्युबले आफूलाई अपग्रेड गरेर त्यो 2012को टिभीमै खुलेन। अनि मैले युट्युबलाई सोधेँ, पहिले चाहिँ टेलिभिजनलाई सोधेँ यो खास के हो भन्दा युट्युबलाई सोध भन्दा युट्युबलाई सोधेँ, युट्युबले के भन्यो भने युट्युब चाहिँ अपग्रेड भएको भएछ, पावरफुल भएको भएछ। अनि त्यो अनुसार त त्यो टेलिभिजनको फिजिकल सेट त अपग्रेड भएन नि त। त्यसो हुँदाखेरि यो त्यहाँ नखुलेको कि त अर्को डिभाइस हालेर खोल, होइन भने त्यो टिभी फाल्दै अर्को किन भनेर मैले त्यो टिभी फालिदिएँ। अब अहिले सम्झिनु तपाईँ हामीले जुन जर्नलिजम जे जे गरिरहेछौँ हिस्ट्री मेकिङ, हामीसँग त्यसको आर्काइभिङको संयन्त्र छैन। भोलिसम्म वर्ष वर्षमा रिन्यू नगरेर कतिवटा अनलाइन वेबसाइट्सहरू डाउन भइरहेछ होइन, रिन्यू नगरेपछि त कुदिहाल्छ नि त। त्यो वर्षै पछि यो पत्रिका जस्तो होइन, तपाईँले एक ठाउँमा थुपारेपछि त्यो 20 वर्ष 50 वर्ष 100 वर्ष पछाडि पनि कुहिएको रहन्छ भने भेटिन्छ र त्यही पढ्न पाइन्छ। यो डिजिटल प्लेटफर्ममा गरेको जर्नलिजम भनेको एकदमै धेरै पेरिसेबल हो, यसको केही ठेगान छैन। यो रेकर्ड तपाईँले अन्तै सुरक्षित गरेर राख्नु भएको छैन भने बाहेक यो प्लेटफर्मले अपग्रेड गर्दा तपाईँको युट्युब भोलि तपाईँकै च्यानलमा खुल्छ। त्यसो हुँदाखेरि तपाईँले हिस्ट्री मेकिङ त गरिरहनु भएको छ, तर यो अर्को म्याजिक प्लेटफर्ममा गरिरहनु भएको भएर it's not easy. यसले हिस्ट्री मेकिङ काम गर्दैन, यो ध्वस्त हुने भयो भनेको यो चाहिँ भोलि खुल्दैन। यसलाई तपाईँले छुट्टै सुरक्षित गरेर राख्नु। यसमा गरिरहेको जुन रेकर्ड किपिङ छ यो त्यति धेरै भरपर्दो छैन, किनभने अहिले त असगर अलीले गर्नुभयो। अहिले फर इक्जाम्पल अहिले नेपालमा त फेसबुकमा त्यो न्युज सेयर गर्न मिल्छ अहिले, होइन? मिल्दैन, मिल्छ नि। क्यानाडामा मिल्दैन। क्यानाडाले सरकारले एउटा विधेयक पारित गर्यो अनि त्यो न्युज सेयर गरे बापत त्यसबाट आउने प्रोफिटको सर्टेन पर्सेन्ट चाहिँ मिडियालाई दिनुपर्छ भन्यो। अनि गुगल र फेसबुक दुइटैले न्युज सेयर गर्न नमिल्ने बनाए। गुगलले चाहिँ पछि पछि बाध्य भएर वर्षको 100 मिलियन डलर दिन्छु, अब मेरो चाहिँ छोडिदियो भनेपछि गुगलसँग यिनीहरू मिले। अब फेसबुकसँग मिलेको छैन, फेसबुकले अहिले पनि सेयर गर्न दिँदैन। मैले न्युज सेयर गर्नु लिङ्क सेयर गर्न सक्दिनँ। भोलि यिनीहरूले तपाईँको अहिले भन्नु न, जहिलेसम्म मैले लिङ्क सेयर गर्न सक्थेँ त्यो बेला त मैले राम्रो समाचार सेयर गरेको थिएँ, अरू अरू पावरफुल लिङ्कहरू सेयर गरेको थिएँ। अब त्यो पनि हेर्न पाइएन नि त। यिनीहरूले भोलि यहाँ सरकारसँग अलिकति तलमाथि हुने बित्तिकै यिनीहरूले आफ्नो पोलिसी बदल्दा तपाईँका सब ढुस हुन्छ, किनभने त्यो हाम्रो कन्ट्रोलमा छैन कि। यो मल्टिनेसनल च्यानल कोका कोलाले यहीँ भएको अफिसवालाले त मान्दैन, त्यो त कहाँ छ कहाँ छ। So be careful, history making हो, त्यसको आर्काइभिङ मेन्टेन गर्ने सिलसिलामा, त्यसको रेकर्ड किपिङ गर्ने सिलसिलामा कहाँ ल्याएर लिने हो। म त के भन्छु भने अलि राम्रो राम्रो कुरा चाहिँ प्रेस काउन्सिल जस्तोले एउटा छुट्टै आर्काइभिङ बनाएर, एउटा आर्काइभिङ सेन्टर बनाएर त्यहाँ ल्याएर राख्नुपर्छ। यो त भोलि त लिङ्क खोलेर खुल्दैन। मेरा कतिवटा आर्टिकल अहिले म लिङ्क खोलेर खोल्नै सक्दिनँ, किनभने त्यो तपाईँले आर्काइभ मेन्टेनै गर्नुभएको छैन, त्यो गइगयो। यो मेनिपुलेटेड इमेज, अनभेरिफाइड, यो अब यी सबै कुरा यहाँ जति देख्नु भएको छ, म्याट्रिक्स हेरिरहनु भएको छ भने कति भ्युज आयो हेरिरहनु भएको छ, समाचार सत्य थियो कि थिएन हेर्नु भएको छ होइन, कतिले लाइक गरे, भ्युजमा पनि कति पर्सेन्ट फुल हेरे, कति पर्सेन्ट हाफ हेरे, कति पर्सेन्टले क्लिक मात्रै गरे होइन, त्यस्तो हिसाब हुन्छ। अब त तपाईँहरू त एक्सपर्टै हो। त्योभन्दा अगाडि जाने, यो चाहिँ पोहोरको हो यो खास। अनि यो विभिन्न कुरा छ त्यहाँ एक ठाउँमा मैले भेटाएर यहाँ अनलाइन खबरले एउटा समाचार लेख्दै YouTube rolls in misinformation भनेर लेखेर मैले यसलाई चाहिँ कपी गरेर यो स्क्रिनसट हो। अब यस्तो भएपछि त मान्छेले त हेर्ने भयो। जस्तै एउटा बच्चालाई गाडीले हान्न लाग्छ, तपाईँ क्यामेरा लिएर रेडी हुनु त ठोकिसक्दा खिच्छु भनेर नि, अथवा भिडियो खिच्छु, तपाईँ खिचिरहनु भयो। फर इक्जाम्पल तपाईँ एज अ जर्नलिस्ट, मतलब जर्नलिस्ट पनि कस्तो भने सूचना विभागको रातो कार्ड भएको खतरा खाले है, त्यस्तो पत्रकार हुनुहुन्छ। त्यहाँ बच्चो उता किचिन जाँदैछ, गाडीले हानिरहेछ, गाडी ब्याक भएछ, देखेको छैन होइन, बच्चालाई थाहा छैन। तपाईँ भिडियो लिएर खिचिरहन सक्नुहुन्छ कि बच्चा तान्ने हो?
बुझ्न
हो, त्यो बच्चा तान्ने भूमिका अन्त पनि हुनु पर्यो क्या युट्युबमा। सोसाइटीलाई बचाउने भूमिकामा हुनु पर्यो। दुर्गा प्रसाईले के भन्यो, दुर्गा प्रसाईले गलतै भनेर डङडङ्गी हिँड्यो, त्यो कुरालाई सेन्सेसनलाइज गरेर भ्युज बटुल्ने हो कि यसले समाजलाई बेफाइदा गर्छ यो भन्नु हुँदैन भन्ने हो। पत्रकारिता र बाँकीमा यही फरक। तपाईँको भूमिका के हुनु पर्यो भने पब्लिकको आदतलाई बदल्ने भूमिकामा तपाईँ हुनुहुन्छ। सोसाइटी बदल्ने हो पत्रकारिता भनेको होइन, सोसाइटी बदल्ने भूमिकामा तपाईँ हुनुहुन्छ।
यसमा त निसन्देह म छु। हाम्रो च्यानल हेरिरहेको छ यसमा।
अब जम्मैलाई यहाँ फलानाकी श्रीमती फलानाकी छोरी मन पर्यो, दुईटा बिहे गर्न पायो भने त कानुन त छ त। कानुन किन चाहियो? सोसाइटीलाई गलत ठाउँमा जानबाट रोक्नलाई कानुन चाहियो भने चाहिँ पत्रकारितामा तपाईँको एथिकल बाउन्ड्री जे छ नि त्यसले सोसाइटीलाई गलत ठाउँबाट जानलाई रोक्ने भूमिकामा तपाईँ हुनुहुन्छ क्या। तपाईँ हाम्रो भूमिका हामीले बिर्सिनु भएन क्या। पत्रकारितामा तपाईँ हामीले जुन युट्युबकारिता सोसल मिडियाकारिता जे गर्छौँ त्यसमा हाम्रो भूमिका सोसाइटीलाई गलत ठाउँमा नजान दिने भूमिकामा हामी हो क्या। त्यहाँ चाहिँ viralizing news content, click bait reporting कसले थिच्छ त्यही अनुसार, सेलेक्टिभ एक्सपोजर भनेको चाहिँ मैले एक घन्टाको इन्टरभ्यू दिएँ, तपाईँले त्यसमध्येको कुन चाहिँ कुरो चाहिँ बढी विवाद आउँछ त्यो कुरालाई एङ्गल बनाएर ठोकिदिनु भयो, बाँकी भाँडमा जाए। हामीले अहिले हाम्रा ऋषि धमलाजीको अरू अरूको जसको स्टुडियो नै भएको, टेलिभिजन नै भएको ठाउँमा पनि कन्टेन्ट त्यसको चाहिँ जुन एउटा के एङ्कर के भन्छ त्यसलाई सुरुमा अलिकति दिने झलक झुलुक देखाउनु हुन्छ नि त्यो कार्यक्रमको प्रोमो जस्तो हाइलाइट्स, त्यसमा त कुटाकुट गरे जस्तो देखिन्छ नि त, अझ ऋषिजीकोमा धेरै हुन्छ त्यो।
प्रोमो।
अनि त्यो नै ल्याएर हालिदिन्छन् र होइन लु, अनि अर्को थम्बनेल बनाउनेले फेरि त्यही चामेर ऋषिका फलानु टिभीमा कुटाकुट भनेर त्यो थम्बनेल चाहिँ आएर उसले हाल्छ। भनेपछि हामीले पब्लिकलाई मिसलिड गरेर हामी त त्यसबाट बेनिफिट भइरहेछौँ, तर पब्लिकलाई त्यसले घाटा भयो।
भनेर हाम्रो भूमिकालाई पहिचान गर्नु पऱ्यो। म को हुँ, मेरो भूमिका के हो, मैले गर्ने के हो र अब सोसाइटीलाई मैले कता डोर्याउने हो भन्ने भूमिकामा हामी हुनु पऱ्यो। जतिजना हाम्रो भ्यू छ त्यो भ्युज चाहिँ मेरो फलोवर हो, मलाई विश्वास गरेको छ, मैले तिनलाई गलत बाटोमा जान दिनु हुँदैन भन्ने लाइनमा जानु पऱ्यो। म के भन्न चाहन्छु भने युट्युबले अघि मैले भनिसकेँ, हामीले ट्रेडिसनल स्ट्यान्डर्ड अनुसारले लेख्ने पत्रकारिताबाट युट्युब चाहिँ मोर इमोसनल अनि कहिलेकाहीँ हेरो हेरो फासफुस केही समाचार छैन तर कुरा यति घुमाइराखेको छ, कोही कोही बोल्न जान्नेले त गजब बोलिराखेको छ, अहिले चाहिँ यसले गजब भनौँ भन्दै भन्दै भयो त अन्तिममा केही हुँदैन भन्दा त्यस्तो खालको चाहिँ पत्रकारिता, त्यो पत्रकारिता होइन। पत्रकारिता चाहिँ त्यहाँ इन्फर्मेसन हुन्छ, त्यसबाट पब्लिकले केही पाउँछ, त्यसबाट पब्लिकले आफूलाई चाहिँ डोर्याउन सक्छ, उसलाई चाहिँ गाइड गर्ने इन्फर्मेसन हो। पत्रकारिताको भ्यालुजमा के थियो? एक्युरेसी, तपाईँले भनेको समाचार सही छ कि छैन, उसले भनेको कम्प्लिट पिक्चर हो कि होइन, उसले साँच्चीकै भन्न त्यो खोजेको थियो कि अर्कोकै भन्न खोजेको थियो त्यो। अनि ब्यालेन्स भनेको चाहिँ एज अ कम्प्लिट इन्फर्मेसन छ कि छैन भन्न खोजेको त काङ्ग्रेस कम्युनिस्ट ब्यालेन्स भनेको होइन। अनि क्रेडिबिलिटी भनेको चाहिँ त्यो समाचार पढेर सुनेर तपाईँको मिडियाको माथिको ट्रस्ट बढ्छ कि घट्छ त्यो कुरा। अनि इन्फर्मेसन भेरिफिकेसन भनेको तपाईँ त एक्लै हुनुहुन्छ, तपाईँले इन्फर्मेसन भेरिफिकेसन कसरी गर्नुहुन्छ दिनमा 17वटा समाचार घरै बसी बसी भनेपछि त्यहाँ क्वेसन छ नि त। पत्रकारिता गर्नलाई दुई तिनवटा कुरा चाहिन्छ एकदम एकदम ब्ल्याक एन्ड व्हाइटमा। एउटा त ग्रुपमा पत्रकारिता गर्नु पर्यो, पत्रकारिता is a team work. तपाईँ एक्लै हुनुहुन्छ भने you are not doing पत्रकारिता, थिङ्क it, राम्रै गर्नुहोस् तर this is not making journalism any sense होइन, नम्बर वान। अर्को त्यसको गेट किपिङ मेकानिजम हुनु पर्यो, तपाईँले लेखेको अर्काले हेर्नु पर्यो, त्यसले लेखेको उसले हेर्नु पर्यो, भेरिफाई गर्नु पर्यो, सही हो कि होइन छान्नु पर्यो, अनि फाइनली ओके गो हेड भनेपछि जानु पर्यो। हामी कहाँ त पिउनदेखि माथिसम्म आफै छ, सिइओ टु पिउन, कम्पनीको सिइओ पनि मै हो, तल भुइँबाट आउने पनि कोही छैन। अनि त्यो सिइओ टु पिउन रोलमा तपाईँले हेरेको समाचार अथवा कन्टेन्ट अथवा भिजुअल भेरिफाई गर्ने को छ त दुनियाँमा? पत्रकारिता is a team work पहिले थाहा पाउनु पर्यो। जस्तै तपाईँ आज जति हुनुहुन्छ नि यति कम्तीमा एउटा युट्युब च्यानलमा हुनु पर्यो क्या, कम्तीमा 10 12 15 जना देशभरिको समाचार अहिले हुन त कहाँ देश मात्रै, उस्तै परे ट्रम्प र के जतिका समेत समाचार गाडाङ गुरुङ पारेर ल्याउनुहुन्छ होइन। कम्तीमा यति मान्छेको एउटा च्यानल हुनु पर्यो, एउटा अफिस हुनु पर्यो, छलफल गर्नु पर्यो, अनि सेयर गर्नु पर्यो आइडियाज, कसरी समाचार प्रेजेन्ट गर्ने भन्ने हुनु पर्यो, त्यसमा लगानी हुनु पर्यो एउटा। अर्को चाहिँ के चाहियो भने तपाईँ चाहिँ अहिले मल्टिमिडिया जर्नलिजम भन्ने छ नि त। मल्टिमिडिया जर्नलिजम भनेको तपाईँले युट्युब भेट्नुभयो, अब त्यसैलाई जर्नलिजम बनाएर कुद्छु होइन क्या। तपाईँको एउटा रजिस्टर्ड वेबसाइट होस्, त्यसमा युट्युब एउटा पार्ट होस्, त्यसमा अरू अरू के के मिलाउन सकिन्छ, वेबसाइटको पेज होस्, त्यहाँ अलिअलि समाचार लेखियोस्, फोटोग्राफी पनि होस्, अलिकति एनिमेसन होस्, थोरै अरू केही कार्टुन सार्टुन पनि होस्, सबै खालको भएर तपाईँले कम्प्लिट पिक्चर दिने हो नि त सोसाइटी। त्यो कुरो त हामीसँग छैन। हाम्रो यो माइक्रो मिडिया चलाउने पाराले पत्रकारिता हुँदैन। म पनि युट्युब चलाइरहेको छु, अब म मेरो पत्रकारिता भनेर कुदौँ, अब म त पत्रकारको क्याटेगोरीमै पर्दैन, अब मेरा क्याटेगोरीले पनि अरूको हिसाबले पनि लेख्न त लेख्छु म, तर म किनभने म त्यो हिसाबले काम गरिरहेको छु। भनेको एउटा चाहिँ इन्फर्मेसन भेरिफिकेसनको च्यानल छैन, त्यो गेट किपिङ भनेको त्यसका लागि हो। एउटा रजिस्टर्ड हाम्रो संस्था छैन, एउटा वेबसाइट, त्यसमा सबै खालको नेसेसरी इन्फर्मेसन, अनि तपाईँको आर्काइभिङ 6 महिना अगाडि लेखेको तपाईँको युट्युबको भिडियोमा क्वेसन गर्दै को आयो, यसपालि लिङ्कै खुल्दैन, त्यसको जिम्मेवार को? अब तपाईँको युट्युब च्यानलका मुनि आएर चाहिने नचाहिने कमेन्ट लेखेर नेपाली, अङ्ग्रेजी, रोमन के केमा मन परी गाली लेखेको हुन्छ नि त्यहाँ, कसले रोक्ने, को छ त्यो हेर्ने फुर्सद छ? अर्को भाइरल कन्टेन्ट कता हो आज फलाने छ भनेपछि हामी सोसाइटीसँग रेस्पोन्सिबल नहुने गरी हामीले जेसुकै गरे पनि this is not पत्रकारिता। तपाईँ साँच्चीकै राम्रो पत्रकारिता गर्नुहुन्छ, यहाँ एथिक्स गाइडलाइन्स छ, अरू राम्रा राम्रा कुराहरू पनि सिक्नलाई पैसा पर्दैन, सिकिन्छ। अपराध चोख्याउने थलो प्रेस काउन्सिल हुनु भएन। प्रेस काउन्सिलले यस्तामा खुट्टा नहाल्यो भने त पुलिसलाई सोझै काम गर्न देऊ भने मैले सोझै पुलिसलाई गर्न देऊ, प्राइभेसी हनन भयो पुलिसतिर जाऊ, यता किन आउनु बेकार भिड। यो नलेज अर्गनाइजेसन हो, यसले नलेजमा काम गर्ने हो, यसले नयाँ डिस्कोर्समा काम गर्ने, नयाँ नयाँ इस्युमा एआई र पत्रकारिताको प्रभावमा के काम गरेछ प्रेस काउन्सिल, त्यो इमिडिएट गर्नु पर्यो नि त। अब अन्तको तानेर कुरेर अन्तको आएपछि तान्छु भनेर बस्ने होइन नि त। त्यसमा चाहिँ अब फलाना युट्युबको झगडा पऱ्यो, अब 370 युट्युब होला, यीतिर चाहिँ पुलिसलाई काम गर्न देऊ। बेलायतको त्यो सबैभन्दा कान्छो युवराज के अरे यहाँ नेपालमा पनि आएर इँटा बोकेर गयो नि, ह्यारी हो, ह्यारीकी श्रीमती मेगनको उसका बाउसँग दुश्मनी थियो, बाउ छोरीको लडाइँ अब चिठीमा इमेलमा के केमा परिरहेको थियो, त्यो एउटा बेलायतकै पत्रिकाले त्यो चिठीको कन्टेन्ट भेटेर छाप्यो।
छापिदिएपछि मेगनले मुद्दा हाले प्राइभेसीमा, हेरी र मेगन मिलेर मुद्दा हाले प्राइभेसीमा। त्यो न्युज पेपर, त्यसको अनलाइन भर्सन पनि थियो, प्रिन्ट भर्सन पनि थियो, त्यसलाई चाहिँ 10 मिलियन दाबी गरेर हाम्रो यति बराबरको चाहिँ हाम्रो सोसल प्रेस्टिजको ड्यामेज भयो भनेर मुद्दा हालेकोमा पछि पत्रिकाले कति पैसा दिएर मुद्दा मिलायो, पत्रिकाले पैसा तिर्यो, तर अनडिस्क्लोज अमाउन्ट भन्यो भने चाहिँ उनीहरूले त्यो कुरो बाहिर ल्याउन चाहनु भनेको 10 मिलियनै भएन होला, 1 मिलियन 2 मिलियन दियो होला। हाम्रो कुन पत्रिकाले, कुन युट्युब च्यानलले पब्लिकलाई पैसा तिरेछ? सत्यनाश त गर्नुभएको छ त्यो पैसा तिर्न पुलिसकामा जान देऊ यिनलाई। तब पत्रकारले पनि पत्रकार चाहिँ हुँ, तर पुलिसले भेट्यो भने चाहिँ उसले कानुन चाहिँ लाउँछ भन्ने बुझेका दिन हाम्रो पत्रकारिता सप्रिन्छ। तर त्यसलाई प्रेस काउन्सिलको बाटो ल्याएर हो भनेर यहाँ पत्रकार महासङ्घका चारवटा विज्ञप्ति हालेर पुलिसलाई थुरुरु पारेपछि चाहिँ यो सप्रिँदैन। अस्ति एकजना कलेज सोध्दै हुन्थ्यो, कान्तिपुर सिटी कलेजमा म त्यहाँ कुरा गर्दै जाँदाखेरि, अनि हाम्रो युट्युब पत्रकारमा के हुन्छ, तिम्रो जे हुन्छ पब्लिकको त्यही हुन्छ, किनभने हरेक मान्छेसँग युट्युब छ, सबै मान्छेलाई चाहिँ प्रिभिलेज दिने हो भने यो देशका पुलिस त खारेज गरे भइगयो त, किन चाहियो पुलिस? सबैलाई प्रिभिलेज, सबैसँग फेसबुक छ, युट्युब सोसियल मिडिया हो भने फेसबुक पनि हो, अर्थ पनि हो। भनेपछि हामीले अहिले प्राइभेसीको कानुन छ, गाली बेइज्जतीको कानुन छ, अरू जे जे कानुन छ त्यो कानुनलाई रेस्पेक्ट गरेर अनि पब्लिकसँग तपाईँले कन्सेन्ट पनि लिनु पर्यो। तपाईँको भिडियो खिचौँ, कन्सेन्ट छ भन्दाखेरि इन्डियाको युट्युब हेर्नु कति राम्रो राम्रो युट्युब छ, नेपालमा पनि छ एक दुईवटा राम्रो राम्रो, मलाई हेर्ने कथा is an example. तपाईँले समाचारै किन भन्नु पर्यो, अर्थकै भनेर अर्कै स्टोरी ल्याएर अर्थकै खालको गर्नु न, त्यहाँ तपाईँले सोसाइटीलाई इम्प्रुभ गर्नलाई जम्मैलाई त्यही समाचारै चाहिँ भन्नु किन पर्यो भन्दा त्यो समाचार चोर्न सजिलो, अर्थ चोर्न सजिलो छैन, वीरमौरीको कथा चोर्न सजिलो छैन नि, उहीँ पुग्नु पर्यो हो। पहिलो कुरा तपाईँ ग्रुपमा काम गर्नुहोस्, एक्लै होइन, एक्लै जे गर्नुहोस् मनमौजी द्यास, यो चाहिँ फ्रिडम अफ एक्सप्रेसन धारा 17। ग्रुपमा काम गर्नुहोस्, संस्था दर्ता गरेर काम गर्नुहोस्, पत्रकारिताको भ्यालुलाई मान्नुहोस् धारा 19, तपाईँले धारा 17 19 होइन। त्यसो हुँदाखेरि अब धारा 17 अनुसार मलाई पनि म युट्युबमा जे मलाई त्यो हाल्छु, त्यसबाट आउन सक्ने कन्सिक्वेन्स बिहोर्न म तयार छु। फेसबुकमा म जेसुकै हाल्छु, त्यसबाट आउन सक्ने कन्सिक्वेन्स बिहोर्न म तयार छु। मेरो पनि कार्ड छैन तपाईँ जस्तै। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ आफै एउटा ब्रान्ड। मल्टिमिडिया जर्नलिजम भनेको फेसबुक के अरे युट्युबमा मात्रै भर नपर्नुहोस्, टिममा काम गरेपछि त्यही भनेको जस्तै रिडिङ is believing भन्ने थियो जतिखेर पत्रिका मात्रै थियो। रेडियो आएपछि हियरिङ is believing भन्ने आयो, टेलिभिजन आएपछि सिइङ is believing आयो। पब्लिकलाई तपाईँको सूचना, तपाईँको समाचारमा सबैभन्दा बढी ट्रस्ट गराउनु, ट्रस्ट बिल्ड गर्नु हो नि। अहिले त्यो seeing is believing, hearing is believing भन्नु त त्यो वेबसाइट हो, तिनीहरूले अर्को धन्दा चलाइरहेछ। तपाईँले युट्युबबाट दिने समाचार युट्युबबाट दिनु, त्यसबाट दिन नसक्ने न्यारेट गरेको समाचारलाई लेखेर दिनु, एक दुईवटा कार्टुन सार्टुन बनाउन लगाउन आफै सिके पनि हुन्छ। अहिले त कतिवटा एआई टुल्स छन्, कार्टुन आफै बनाइदिन्छ, तपाईँले मात्रै मेसेज हालेको। तर ग्रुपमा गर्नुहोस्, एक्लै सक्नुहुन्न। यो संसारमा यति धेरै जिनिस छ, तपाईँले एक्लै गर्न खोज्नु भने केही पनि छैन।
धन्यवाद डाक्टर साहब।